वैदेशिक रोजगारको लागि काम गर्नको लागि दुई पैसा कमाउनुको लागि विदेशमा कमाएर घर परिवारलाई राम्रो होस् भनेर जान्छन्, तर उहाँ गएर माया प्रेम लिभिङ टुगेदर यो समथिङ समथिङ होइन, यस्ता कुराहरू आउँछ। किन आउँछ सर यस्तो?
यो एउटा मानव सभ्यताको गुण हो, यो प्राकृतिकले दिएको then हो है। कोही मान्छे अब एक्लै बस्न नसक्ने, अस्ति एकजना साथीलाई चाहिँ मैले सोधेको थियो, त्यहाँ गएर एक्लै बस्ने कुनै वातावरण हुँदैन, लिभिङ टुगेदर बस्नै पर्छ, यी आदि कुराहरू चाहिँ उहाँहरूले भन्नुहुन्छ। तर यसमा पनि गलत हो। यहाँ म वैदेशिक रोजगारको क्रममा महँगो ब्याजमा आफ्नो घर बन्दगी राखेर त्यहाँ गएर पैसा कमाउँछु, आफ्नो बच्चाहरूलाई राम्रो स्कुलमा पढाउँछु, आमा बाउलाई खुसी दिन्छु, श्रीमतीलाई खुसी दिन्छु भनेर जो सपना ल्याउँछ त्यो सपना त्यहाँ गएर लिभिङ टुगेदर बसिसकेपछि बिर्सिँदो रहेछ, केटा होस् केटी होस्। तर त्यो गलत हो, एकदमै गलत हो। विशेष गरेर मलेसिया मुलुकमा बढी भेटाइन्छ। हामीसँग यहाँ थुप्रै यहाँ फाइलहरू छ। श्रीमती चाहिँ श्रीमानलाई चाहिँ हामीले खोजी खोन्तलासरी पाउँ र कन्ट्याक्टमा सम्पर्कमा ल्याइदिनु पर्यो भनेर थुप्रै थुप्रै पीडित महिलाहरू जसका बच्चाका आमाहरू आइरहनु भएको छ। 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 9 वर्षसम्म पनि सम्पर्कविहीन बसेका मलेसियामा बस्ने हाम्रो नेपाली युवाहरू छ, वैदेशिक रोजगारमा गएका उपहारहरू, अब यो उपहार नै भनौँ, वैदेशिकमा त्यहाँ गएर चाहिँ के गर्दछ भने उहाँले कुनै पनि केटीहरूसँग आफ्नै देशको नभइकन विशेष गरेर अझ बाहिरी देशका चाहिँ युवतीहरूसँग लिभिङ टुगेदर बसेर यहाँका सबै कुरा बिर्सेर त्यहाँ बस्ने पनि केही मात्रामा है, सबै होइन, सबैले भन्न मिल्दैन। यहाँ 25% मान्छे चाहिँ 100मा जस्तो मलाई लाग्छ अहिलेको अगाडमा। यहाँ थुप्रै हामीसँग खोन्तलास गरी पाउँ। अनि पछि बुझ्दै गर्दा अध्ययन गर्दै जाँदा उहाँहरू चाहिँ कुनै न कुनै च्यापेर बसेको देखिन्छ, केटाकेटी कुनै युवतीसँग च्यापेर युवतीसँग माया प्रेम गाँसेर कसैको त सन्तान पनि भएको इतिहासहरू पनि छन्।
कुनै युवती भनौँ न, युवती।
अनि भएपछि त्यो घरमा चटक्क बिर्सेर जो उसले सपना बोकेर गएको हुन्छ, आफ्नो श्रीमतीले बाबुआमाले जो ऋण गरेर पठाए ऋणै पनि नतिर्ने विडम्बना यो पनि छ नि। अनि कस्तो खालको पुरुष, कस्तो खालको हाम्रो युवाहरू रहेछ भन्ने कुरामा पनि हामी एकदम यसमा चतुर र चासो हुनु जरुरी पनि छ, त्यो उनीहरूलाई सम्झाउनु पनि जरुरी छ।
इन्द्र सर, त्यो कुवेतमा भएको जुन घटनाको जुन भिडियो छ नि सार्वजनिक हुँदै गर्दा तपाईँले हेर्नुभयो कि भएन?
हजुर,
त्यो भिडियो हेर्दा तपाईँले के पाउनुभयो त्यो खास?
त्यो केटी हत्या गरेको, जो हत्या गरेको त्यो चित्कार, त्यो पीडितको चित्कार, अर्को महिलाले चाहिँ बाहिर जाऊ बाहिर जाऊ बाहिर जाऊ बाहिर जाऊ भन्ने दुई चारवटा शब्द त्यो सुन्दाखेरि चाहिँ मलाई साँच्चै नै नेपाली पर्यो भन्ने मलाई चाहिँ आशंका, क्या आशंका है मेरो यो।
एकजना अर्को महिलाले ढोका खोलेको होइन? त्यसो भए कुवेत
अनि मलाई बढी चित्त दुख्ने कुरा त्यहाँनिर हो। अनि बाहिर जाऊ बाहिर जाऊ भन्छ, एउटा चेलीले एउटा चेलीलाई त्यसो गर्ने क्रममा छुट्याउनुको बदला बाहिर जाऊ बाहिर जाऊ भनेर भन्दाखेरि मिलोमतो पनि हो कि? शङ्का त हो, शङ्का गर्न त पाइयो नि। त्यहाँ मान्छे रेटिरहेछ, त्यहाँ काटिरहेछ, अरू मान्छे बाहिर आउँदा बाहिर जाऊ बाहिर जाऊ भन्ने नेपाली बोलिरहेछ।
तर ती स्वयं ती महिलाले जसले क्यामेरा लाइभ खिचेकी छिन् उनी स्वयं डराएर बाहिर भएकी छिन्। वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्षजी हुनुहुन्छ इन्द्रलाल गोले। खास गरी अहिले सामाजिक सञ्जालमा जुन एउटा भिडियो एकदमै भाइरल भइरहेको छ, एकजना युवतीलाई चाहिँ घाँटी रेटी रेटी चक्कुले हत्या गरेको भिडियो सामाजिक सञ्जालमा हामीले देखेका छौँ र यद्यपि त्यो भिडियोको बारेमा अहिले कुवेतबाट चाहिँ आउट भएको भन्ने कुरा छ, तर एम्बेसीले यतिखेरसम्म कुनै पनि पुष्टि नगरिसकेको अवस्था छ र यही विषयमा हामी कुराकानी गर्नको लागि इन्द्रलाल गोलेज्यू अध्यक्षज्यूसँग हामी आएका छौँ र हामी उहाँलाई स्वागत गरौँ हाम्रो कार्यक्रममा। नमस्ते सर,
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले यो पछिल्लो समय जुन यो कुवेतको जुन एउटा भिडियो भाइरल भइरहेछ नि, यसलाई कसरी निहालिराख्नु भएको?
यसलाई सर्वप्रथम चाहिँ म के भन्छु भने जुन देशको जहाँको नागरिक जो मृत्यु भए पनि, जसलाई मारे पनि अथवा हिंसा गरे पनि त्यो मानव हो। हाम्रो ध्यान आकर्षण हुनु स्वाभाविक हो। हामी ध्यान आकर्षण गर्नु, हामी वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालको तर्फबाट ध्यान आकर्षण हुनु यो स्वाभाविक हो। जहाँको नागरिक होस्, हामीलाई यहाँको उहाँको भएन, कसैले कसरी यसरी हत्या गर्छ भने त्यो एउटा सामाजिक सञ्जालमा आएको भिडियो छ जसले चाहिँ छुरा लिएर चाहिँ हत्या गरेको यहाँ सबैले देख्नु भएको छ। सामाजिक सञ्जालमा आउने बित्तिकै हामीलाई ध्यान आकर्षण भयो र ध्यान आकर्षण भइसकेपछि हामीले के गर्यौँ भने नेपाली चेली भन्ने भयो र नेपाली अलिकति मलाई त्यहाँ शङ्का चाहिँ के लाग्यो भने बाहिर जाऊ बाहिर जाऊ भनेर नेपाली शब्द आएछ, त्यहाँ छोरी मान्छेले बोलेको छ। अनि मलाई विश्वास लाग्यो पक्कै यो नेपाली नै होला, यसरी चाहिँ नेपालीलाई हत्या गर्यो, एउटा चेलीमाथि यत्रो अन्याय दर्दनाक अवस्थामा हत्या गरियो भन्ने कुरामा हाम्रो ध्यान आकर्षण भयो। त्यसमा चाहिँ हामीले विशेष गरेर हाम्रो कुवेत स्थित हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको प्रतिनिधि शुक्र दोङजीसँग हामीले सुन्ने बित्तिकै सामाजिक सञ्जालमा आउने बित्तिकै मैले उहाँलाई जानकारी गराएँ, यो के हो तपाईँ कुवेतको प्रतिनिधि एमबीसीसँग तपाईँको धेरै गइरहनुहुन्छ आइरहनुहुन्छ तपाईँको, र हामीले पनि विभिन्न कामहरूमा तपाईँलाई निर्देशन दिइरहेको होला, हुन्छ हामीले दिइरहेको छ, तपाईँ के हो यो वास्तविक के रहेछ बुझिदिनुहोस् न, हामी त अन्यलमा पऱ्यो। यदि नेपाली चेली हो भने कसको छोरी पऱ्यो, को पऱ्यो, कहाँ कै कुन घरको कुन ठेगानको पऱ्यो, हामीलाई एकदम दिनदाह चिन्ता भयो। चिन्ता भइसकेपछि उहाँलाई मैले डाइरेक्ट फोन गरिसकेपछि एकछिन पर्खिनुहोस्, एकछिन पर्खिसकेपछि म तपाईँलाई एमबेसीमा कुरा गर्छु भनेपछि उहाँले चाहिँ हिजो मलाई जानकारी गराउनु भयो।
हजुर।
जानकारीको क्रममा उहाँले के भनिदिनु भयो भने मलाई यो नेपाली होइन रहेछ, यो विदेशी रहेछ, विदेशी केटी हो, यो नेपाली भनेको यो भ्रम हो, यो होइन, एम्बेसीले पनि पुष्टि गर्न सकेको छैन भन्दाखेरि मैले एक उहाँको प्रश्नमा चाहिँ के पनि भन्यो भने नेपाली बोलेको छ नि त त्यहाँ, नेपाली बोलेको नै नेपाली हो कि भन्ने हामीलाई शङ्का लाग्नु स्वाभाविक हो, त्यस कारणले तपाईँले अलि राम्ररी बुझिदिनुहोस् भनेर पुनः मैले उ गरेँ।
र अब इन्द्र सर, जस्तो होइन यतिखेर म एमबिसीसँग भएको वार्ता, फोन वार्ता म अलिकति सुनाउन चाहन्छु। यो प्रथम सचिव नेपाली दूतावास कुवेत प्रेम राजा गौतमसँग भएको कुराकानी अहिले सामाजिक सञ्जालमा आएको रहेछ होइन, यो अलिकति सुन्नु होला ल तपाईँले, त्यसपछि के भन्नुहुन्छ एकचोटि बुझाउनु।
नेपाली भन्ने चाहिँ यकिन भइसकेको छैन है। अब त्यो अपुष्ट समाचारहरू हामीसँग यहाँ पाएको इन्फर्मेसन अनुसार नेपाली भन्ने कुनै पनि स्रोतबाट हामीलाई जानकारी छैन र त्यो भिडियो कुवेतको हो भन्ने पनि अब हामीले भिडियो देख्दाखेरि पनि होइन, हामीले त्यहाँ यकिन गर्ने त्यस्तो केही छैन है।
हजुर। ए हजुर।
अब हाम्रो दूतावासको कन्सर्न भनेको त्यो नेपाली भन्ने चाहिँ त्यसमा चाहिँ हामीलाई अहिले जानकारी आएको छैन।
हजुर हजुर, भनेको त्यो कुवेतमै घटेको घटना नेपाली नै हो भन्ने खालको कुनै त्यो पुष्टि भइसकेको छैन है सर?
हजुर, कसैले भन्नुहुन्छ कि कुनै नेपाली चेली भन्नुहुन्छ के, कुनै XYZ फलानु स्पेसिफिक व्यक्ति भनेर भनिदियो भने त अनि सजिलो हुन्छ नि त।
तपाईँहरूलाई अहिलेसम्म कुनै पनि नेपालीको त्यसरी हत्या भएको भनेर एमबिसीलाई जानकारी कसैले गराएको पनि छैन है सर?
हजुर, कुनै पनि नेपालीको डेथ केस हुने हो भने दूतावासमा हामीलाई अब जानकारी आउँछ होइन।
हो।
ढिलो चाँडो प्रक्रियाको कुरा छुट्टै होला, हाम्रो पनि अब नेपालीहरूको राम्रै सङ्ख्या छ अनि कम्पनीहरूले पनि केही केस भयो भने हामीलाई जानकारी गराउनुहुन्छ होइन।
हो। हजुर।
तपाईँ हामीसँग अहिले कुराकानी गर्दाको बखत हामीसँग उहाँसँग नेपाली त्यो भिडियोमा देखिएको चेली चाहिँ नेपाली हो भन्ने खालको र चाहिँ यो कोही नेपाली यसरी लस हुनुभएको छ, सम्पर्कमा अहिले रिसेन्टली आउनु भएको छैन भनेर हामीसँग त्यस्तो गुनासो अहिले तत्काल अहिले तपाईँसँग कुरा गर्दाको बखतसम्म आएको छैन। अब हाम्रो अपेक्षा के हो भने घटना यथार्थ हो, जानकारी हो भनेदेखि त्यो सूचना ल्याउन पनि पर्यो, त्यसबाट सजग पनि हुनु पर्यो अनि त्यसबाट हामी सावधान पनि हुनु पर्यो।
हो।
दूतावासले पनि एउटा अपिल जस्तो गर्ला अथवा हाम्रो जानकारीमूलक केही हामीले सोचौँला।
दूतावासले अहिलेसम्म पुष्टि गरेको रहन्छ, किनकि उहाँहरूलाई कहीँबाट अहिलेसम्म त्यसको कुनै तथ्य र प्रमाणहरू आएको छैन र कसैले पनि उजुरीहरू निवेदनहरू दिएको छैन। जस्तो अब यो हिसाबले हेर्ने भने हाम्रो देशमा रहेका जति पनि कतिपय चेलीका चाहिँ आफन्तजन पनि जुन भन्यो नि कुवेतमा भएका कतिपय चेलीहरूको आफन्तजन हामी नेपालमा हुनुहुन्छ, यो हिसाबले हेर्ने भने त उहाँहरूलाई पनि डर त्रास हुने भयो होइन। यो अलिकति क्लियर गरौँ न यसमा चाहिँ।
यसमा हाम्रो प्रथम सचिवज्यूले जो भनिरहनु भएको छ त्यो च्याउने बेलामा, त्यो कुट्ने बेलामा, चक्कु प्रहार गर्ने बेलामा बाहिर जाऊ बाहिर जाऊ भनेर नेपाली बोल्ने कुनै नेपाली छ त्यहाँ
तर त्यो देशमा यस्तो छ नि त इन्द्र सर, त्यो देशमा नभएर अरू कुनै देशमा पनि त घटेको घटना पनि त हुनसक्छ नि, या यो घटना धेरै पुरानो भएको पनि हुनसक्छ नि होइन।
होइन। खोन तलास गर्नु ठुलो कुरो हो नि, होइन भने त सबभन्दा राम्रो। नेपाली चेली कुनै पनि हिंसामा नपरेको, त्यो नमारेको हो भने त सबभन्दा राम्रो हो। तर जहाँको जे हो भए पनि यदि कुवेतको घटना त्यो मुलुकको घटना हो भने मानवताको नाताले जुन देशको नागरिक मारे तापनि त मारेको त हो नि, हत्या र हिंसा गरेको थियो कसरी आयो त? कि नाटक के त्यो फिल्म बनाएको त पक्कै होइन होला। ओ फिल्म बनाएको भए त्यस्तो हुनसक्छ होइन। चक्कु प्रहार गरेर तपाईँहरूले पनि हेर्नु भएको छ, मजाले देख्नु भएको छ, चक्कु यस्तो मजाले प्रहार गरेको छ भने
जस्तो यहाँ सुन्नु है इन्द्र सर, सञ्जालमा जसरी यो भिडियो भाइरल भइरहेको छ त्यहाँ क्याप्सनमा लेखिएको छ होइन, शीर्षक लेखिएको छ कुवेतमा एकजना बङ्गालीसँग चाहिँ लिभिङ टुगेदर बसेका एकजना नेपाली नारी चेली भनौँ न, उहाँको आएको छ।
भनेर आइयो, भनेर आएको छ होइन।
त्यो कसरी आयो त?
त्यो भनेर आएको कसरी आयो त? मैले यो मान्छे को त, यो भिडियो हाल्ने मान्छे को त, सामाजिक सञ्जालमा ल्याउने मान्छे को त भन्ने कुरामा मैले शुक्रदोङजीलाई
यसरी त नेपालमा एक प्रकारले हेर्ने भने त डर र त्रास पनि त फैलायो नि।
होइन यो त भयङ्कर तरास पनि भयो, हामीलाई तरास भयो। कसको छोरी मारे, कुन चेली मारे, कुन ठाउँको मारे भन्ने कुरा तपाईँ हामीले सबैलाई ध्यान आकर्षण भएर यसरी चासो लिएको होइन त। हामीले एमबेसीमा सोध्ने, हाम्रा त्यहाँका सङ्घ संस्थालाई सोध्ने, पत्रकारलाई सोध्ने, अलि पत्रकार साथीहरूलाई हाम्रो शुक्रदुङले सोद्धाखेरि यो नेपाली होइन भन्यो। अनि यो कसरी चाहिँ यो सम्प्रेषण भयो त? यस्तो डर र तरास भयानक डर र त्रास छ नि, त्यो हेर्नै नसक्ने अवस्थाका भिडियोहरू सम्प्रेषण भएको छ। कसले गर्यो भन्दाखेरि उहाँको पनि त्यति पुष्टि छैन। शुक्रदोङले यो पत्ता लगाउने क्रममा एउटा सुन्नु न, एउटा पत्रकारले के भन्छ त्यो समाचार कसले हाल्यो भन्ने कुरा पत्ता लगाउने क्रममा नेपालीले हाल्यो भन्ने कुरो चाहिँ अपुष्ट समाचार प्राप्त भएको छ।
अब जस्तो
यसलाई पनि आधिकारिक भन्न मिलेन। अब यो जहाँ जुन देशको
तर कतिपय ठाउँमा अरू विभिन्न सामाजिक सञ्जालमा विशेष गरेर यो न्युजलाई चाहिँ फेक तरिकाले प्रसारण पनि गरिएको देखियो।
होइन, यदि गरे
कुवेतमै हो भनेर उनीहरूले किटानीसम्म गरेका छन्, यो कसरी हुन सक्छ?
यो त होइन, समाजमा त दङ्गै फैलियो, यो त समाजमा त विकृति नै फैलिहाल्यो। त्रास यति, कसको छोरी मार्यो, मेरो छोरी मार्यो कि कसको छोरी मार्यो कि। अब यो जाने कुवेतमा त थुप्रै नेपाली चेलीहरू छन्, टन्नै घरमा काम गर्नेहरू थुप्रै छन् होइन। यस्तोमा त सबैजनाले यो कुरा त सबैजना समाचार सम्प्रेषण भयो, आयो सामाजिक सञ्जालमा, सबैले हेऱ्यो, सबैले मलाई फोन गरिरहेछ, सर के हो यो, के हो भने मलाई पनि थाहा छैन। हामीले सोध्ने भनेको त्यो देशमा बस्ने हाम्रो प्रतिनिधिलाई, साधारण नेपाली राजदूतावासलाई सोध्ने हो। राजदूतावासले पनि पुष्टि गर्न सकेको छैन नेपाली हो अथवा कुन देशको नागरिक हो भन्ने कुरा। अहिले भर्खरै हाम्रो प्रथम सचिवज्यूलाई हामीलाई थाहा भएन, यो हो होइन थाहा छैन। र मलाई चाहिँ के लाग्छ भने यदि सम्बन्धित देशको एम्बेसीले छिटोभन्दा छिटो यो नेपाली हो अथवा कुनै देशको नागरिक हो, कुन देशको नागरिक हो, अब यो घटना हो कि होइन अथवा यो फ्याक हो अथवा के हो भन्ने कुरा चाहिँ छिटो से छिटो अध्ययन अनुगमन गरेर उहाँले भनिदिनु भयो भने हामी ढुक्क हुने थियौँ। किन हाम्रो हुन्छ नि आफ्नो देशको
तर यो न्युज आउनुको कारण के हो त? यस के को लागि यो न्युज निकाल्यो? यदि फेक हो भने जसले त्यो फेक न्युज सामाजिक सञ्जालमा पोस्ट गरेका छन्, जसरी अहिले नेपालमा यो भनौँ एक प्रकारको डर र त्रासको भ्रम सिर्जना गरेका छन्, यिनलाई त समाएर कटाघरमा हाल्नु पर्यो नि।
फैलिरहेको अवस्था भयो होइन। यस्तो भ्रम सिर्जना गर्ने नेपाली होस् अथवा जुन देशको नागरिक होस्, उहाँलाई त हदैसम्मको कारबाही हुनुपर्छ। यदि यो उनीहरूले एउटा नाटक गरेको अथवा त्यो छुरी जो घोपिरहेको छ, त्यो केटीको चित्कार छ जो चेलीको, जहाँ जुन देशको नागरिक होस्, त्यो हेर्नै नसक्ने अवस्था छ बाबा।
त्यो भिडियो हेर्नै नसक्ने अवस्थाको छ।
त्यो त के नाटक हो त अथवा फिल्म बनाएको हो त? प्रश्न चिन्ह त यसरी उठ्छ नि। यदि सत्य नै हो भने, तथ्य नै हो भने त्यो कुरा त तुरन्त पत्ता लगाएर सम्बन्धित देशको एम्बेसीले नेपालमा जानकारी गराउनुपर्छ। योभन्दा विकल्प केही पनि छैन। यति किसिमको यस्तो भ्रम फैलाउने, आतङ्क मचाउने कोही छ भने यसलाई चाहिँ कानुनी कठाभारमा उभाएर यसलाई सजाय दिनुपर्छ भन्ने हामी वैदेशिक रोजगार उद्धार नेपालको मान्यता हो।
जस्तो इन्द्र सर, म अलिकति दर्शकलाई अलिकति म के भन्न चाहन्छु भने, दर्शकबिन यो भिडियोबाट म चाहन्छु हाम्रो भिडियोबाट जहिले पनि केही हाम्रो दर्शकबिनलाई चाहिँ केही शिक्षा मिलोस् भन्ने हाम्रो मान्यता सधैँ रहिरहनेछ। र विशेष गरेर जति पनि विदेशमा जानुहुनेछ हाम्रो देशका दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा गएर माया प्रेम जस्तो यस्तो विषयमा चाहिँ विशेष गरेर तपाईँहरूले ध्यान नदिनु होला। पैसा कमाउनु जानुभएको छ, दुःख गर्नुहोस्, पैसा कमाउनुहोस्, घरमा पठाउनुहोस्, बास हामी यो भन्न चाहन्छौँ। र दायाँ बायाँ नहिँड्नुहोस्, किनभने अर्काको देशमा बसेर धेरै गाह्रो हुन्छ बाँच्नलाई। त्यसै पनि तपाईँहरू डिप्रेसनमा परिरहेको जस्तो लाग्छ हामीलाई, किनभने हामी पनि विदेश बसेका छौँ। कुनै बेलामा विदेश बस्ने बेलामा 2 वर्ष 3 वर्ष कहिले सकिएला र घर फर्कौँला भनेर हामी सोचिरहेको अवस्थामा झन् यस्तो न्युजहरू आउँदाखेरि घर परिवारमा झन् के होला, घर परिवारमा साँच्चै नै रुवाबासी चल्छ। र जस्तो छ नि इन्द्र सर, कतिपय ठाउँमा चाहिँ हामीले के देख्छौँ भने वैदेशिक रोजगारको लागि काम गर्नको लागि दुई पैसा कमाउनुको लागि विदेशमा कमाएर घर परिवारलाई राम्रो होस् भनेर जान्छन्, तर उहाँ गएर माया प्रेम लिभिङ टुगेदर यो समथिङ समथिङ होइन, यस्ता कुराहरू आउँछ।
हजुर हजुर,
किन आउँछ सर यस्तो?
यो एउटा मानव सभ्यताको गुण हो, यो प्राकृतिकले दिएको then हो है। कोही मान्छे अब एक्लै बस्न नसक्ने, अस्ति एकजना साथीलाई चाहिँ मैले सोधेको थियो, त्यहाँ गएर एक्लै बस्ने कुनै वातावरण हुँदैन, लिभिङ टुगेदर बस्नै पर्छ, यी आदि कुराहरू चाहिँ उहाँहरूले भन्नुहुन्छ। तर यो यसमा पनि गलत हो। यहाँ म वैदेशिक रोजगारको क्रममा महँगो ब्याजमा आफ्नो घर बन्दगी राखेर त्यहाँ गएर पैसा कमाउँछु, आफ्नो बच्चाहरूलाई राम्रो स्कुलमा पढाउँछु, आमा बाउलाई खुसी दिन्छु, श्रीमतीलाई खुसी दिन्छु भनेर जो सपना ल्याउँछ त्यो सपना त्यहाँ गएर लिभिङ टुगेदर बसिसकेपछि बिर्सिँदो रहेछ, केटा होस् केटी होस्। तर त्यो गलत हो, एकदमै गलत हो। विशेष गरेर मलेसिया मुलुकमा बढी भेटाइन्छ। हामीसँग यहाँ थुप्रै यहाँ फाइलहरू छ। श्रीमती चाहिँ श्रीमानलाई चाहिँ हामीले खोजी खोन्तलासरी पाउँ र कन्ट्याक्टमा सम्पर्कमा ल्याइदिनु पर्यो भनेर थुप्रै थुप्रै पीडित महिलाहरू जसका बच्चाका आमाहरू आइरहनु भएको छ। 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 9 वर्षसम्म पनि सम्पर्कविहीन बसेका मलेसियामा बस्ने हाम्रो नेपाली युवाहरू छ, वैदेशिक रोजगारमा गएका उपहारहरू, अब यो उपहार नै भनौँ वैदेशिकमा त्यहाँ गएर चाहिँ के गर्दछ भने उहाँले कुनै पनि केटीहरूसँग आफ्नै देशको नभइकन विशेष गरेर अझ बाहिरी देशका चाहिँ युवतीहरूसँग लिभिङ टुगेदर बसेर यहाँका सबै कुरा बिर्सेर त्यहाँ बस्ने पनि केही मात्रामा है, सबै होइन, सबैले भन्न मिल्दैन। यहाँ 25% मान्छे चाहिँ 100मा जस्तो मलाई लाग्छ अहिलेको अगाडमा। यहाँ थुप्रै हामीसँग खोन्तलास गरी पाऊँ। अनि पछि बुझ्दै गर्दा अध्ययन गर्दै जाँदा उहाँहरू चाहिँ कुनै न कुनै च्यापेर बसेको देखिन्छ।
कुनै युवती भनौँ न, युवती।
केटाकेटी कुनै युवतीसँग च्यापेर युवतीसँग माया प्रेम गाँसेर कसैको त सन्तान पनि भएको इतिहासहरू पनि छन्। अनि भएपछि त्यो घरमा चटक्क बिर्सेर जो उसले सपना बोकेर गएको हुन्छ, आफ्नो श्रीमतीले बाबुआमाले जो ऋण गरेर पठाए ऋणै पनि नतिर्ने विडम्बना यो पनि छ नि। अनि कस्तो खालको पुरुष, कस्तो खालको हाम्रो युवाहरू रहेछ भन्ने कुरामा पनि हामी एकदम यसमा चतुर र चासो हुनु जरुरी पनि छ, त्यो उनीहरूलाई सम्झाउनु पनि जरुरी छ।
इन्द्र सर, त्यो कुवेतमा भएको जुन घटनाको जुन भिडियो छ नि सार्वजनिक हुँदै गर्दा तपाईँले हेर्नुभयो कि भएन?
हजुर,
त्यो भिडियो हेर्दा तपाईँले के पाउनुभयो त्यो खास?
त्यो केटी हत्या गरेको, जो हत्या गरेको त्यो चित्कार, त्यो पीडितको चित्कार, अर्को महिलाले चाहिँ बाहिर जाऊ बाहिर जाऊ बाहिर जाऊ बाहिर जाऊ भन्ने दुई चारवटा शब्द त्यो सुन्दाखेरि चाहिँ मलाई साँच्चै नै नेपाली पर्यो भन्ने मलाई चाहिँ आशंका, क्या आशंका है मेरो यो।
एकजना अर्को महिलाले ढोका खोलेको होइन? त्यसो भए कुवेत
अनि मलाई बढी चित्त दुख्ने कुरा त्यहाँनिर हो। अनि बाहिर जाऊ बाहिर जाऊ भन्छ, एउटा चेलीले एउटा चेलीलाई त्यसो गर्ने क्रममा छुट्याउनुको बदला बाहिर जाऊ बाहिर जाऊ भनेर भन्दाखेरि मिलोमतो पनि हो कि शङ्का त हो, शङ्का गर्न त पाइयो नि। त्यहाँ मान्छे रेटिरहेछ, त्यहाँ काटिरहेछ, अरू मान्छे बाहिर आउँदा बाहिर जाऊ बाहिर जाऊ भन्ने नेपाली बोलिरहेछ।
तर ती स्वयं ती महिलाले जसले क्यामेरा लाइभ खिचेकी छिन् उनी स्वयं डराएर बाहिर भागेकी छिन्।
को हो?
त्यो जो महिलाले क्यामेरा खिच्नु भएको छ नि उहाँ आफै बाहिर भागिराख्नु भएको छ
हजुर हजुर, त्यो बाहिर गएको भन्ने कुरो त त्यति पुष्टि त होइन, त्यति त्यो म अलिकति त्यो स्थिरता छैन, त्यो क्यामेरा खिच्दा पनि एकदम आत्तिएर खिचेको जस्तो देखिन्छ है।
कि के हो त खास?
तपाईँले भनेको कुरो सही हो, एकदमै आत्तिएर खिचेको र अरू कोही मान्छे आउँछ भने बाहिर जाऊ भनेर त्यो खिचेको चाहिँ नेपाली हो भन्ने आशंका गर्न सकिन्छ होइन। बाहिर जाऊ बाहिर जाऊ भनेर उसले क्यामेरा खिचिरहेछ, त्यहाँ चाहिँ चक्कु लिएर मान्छे लडाएर कराएको छ, रेटेको देखिन्छ।
त्यो त एउटा भनौँ न, कुनै एउटा भनौँ न कुनै एउटा पशुलाई जसरी काटिन्छ नि, हलाल गरिन्छ नि, त्यस्तै तरिकाले काटिएको छ
हलाल, यस यस हो हलाल। जस्तै मुस्लिम कन्ट्रीहरूमा चट्ट छिनाएको खाइँदैन र एकदम उतानो पारेर एकदम त्यो तनाव ढङ्गले क्या रेट्ने, रेटेर हलाल भन्छ क्यारे, हलाल गरेको किसिमको महिलाको चाहिँ त्यो अवस्था देखिन्छ त्यो पिक्चरमा।
हलाल।
हामीले यसो निकालेर राम्रो किसिमले हेर्दाखेरि त्यो देखिन्छ होइन। त्यो देख्दाखेरि खिचेको फेरि अर्को देखिन्छ, तपाईँले भनेको जस्तो फुत्त बाहिर निक्लिने, फुत्त जाने र अरूलाई आउन नदिने अवस्था भने त्यो जहाँसम्म लाग्छ जुनसुकै देशको नागरिकता भए तापनि त्यो मार्ने व्यक्ति र त्यो फोटो खिच्ने व्यक्तिको के मिलोमतो हुनसक्छ, शङ्का है मेरो।
जस्तो अब अलिकति अब यो यता जाउँ, एम्बेसीले अहिलेसम्म पुष्टि नगरेको अवस्था, बाहिर पब्लिकमा के गइरहेको छन्, कुवेतमा भएको जो एकजना महिला चाहिँ लिभिङ टुगेदरमा बसेको बङ्गालीसँग भन्ने कुराहरू आइरहेछ।
हजुर,
अब एम्बेसीले होइन यो भन्नुभएको छ होइन, उहाँले त्यस्तो छ अहिलेसम्मको। अब घटना
अहिलेसम्मको हामीले समाचार सम्प्रेषण हुँदा अहिलेसम्म हामीले सोधनी गर्दाखेरि अहिलेसम्म कुनै पुष्टि भएको छैन।
होइन, अहिलेसम्म चाहिँ पुष्टि किन भएन यो कुरो?
एकदम हो होइन, यो होइन अर्को ठाउँको भए पनि जहाँको भए तापनि त्यो ठाउँको होइन भन्ने कुरा पनि पुष्टिमा आउनु पर्यो नि त, त्यो होइन भन्नु पर्यो नि त।
कि त्यो कुवेतमा नभएर चाहिँ अन्त्य भएको हो कि? पत्ता त लाग्नुपर्ने हो।
त्यो होइन भन्ने कुरा कसले गर्ने भन्दा एमबिसीले गर्ने हो, हो कि होइन भन्ने पुष्टि गर्ने हो त एमबिसीले पुष्टि नगरी हुँदैन। नेपाली हो अथवा त्यो कुवेतकै घटना हो कि अर्को देशको घटना कहीँ जोडेर पठाएको हो, किन भ्रम फैलाउनलाई, आतङ्क मचाउनलाई, मान्छेलाई एकदमै एउटा तरास देखाउनको निमित्त र अथवा यसरी मान्छेहरू नजाओस्, विदेशमा गए पनि यसरी रेट्दो रहेछ, यसरी मार्दो रहेछ भन्ने कुराले पनि बनाउन सकिन्छ। मान्छेको अहिलेको अवस्थामा अनेक थरीका अनेक मान्छे जान्दछन्, बुझ्दछन्, प्राविधिक ज्ञानहरू मान्छेमा टन्नै छ। त्यस कारणले पनि यो कसैले गर्छ भने यो राम्रो चाहिँ होइन।
यो घटना सार्वजनिक भइसकेपछि कति दिनपछि तपाईँले कति घन्टापछि चाहिँ एम्बेसीमा बुझ्नुभयो?
होइन, मैले यो झन्डै झन्डै होला एक दिन पछाडि सामाजिक सञ्जालमा ठ्याक्क आयो, बहुत ध्यान आकर्षण भयो। ध्यान आकर्षण भएपछि ओहो नेपाली चेली हो। मलाई चाहिँ के भयो भने नेपाली नै चेली हो जस्तो भयो क्या। किन भयो भने नेपाली तिमीहरू बाहिर बाहिर जाऊ बाहिर जाऊ भनेर नेपाली बोलेको छ क्या। बोलिसकेपछि ओहो नेपाली पऱ्यो भन्ने चाहिँ मलाई साह्रै चिन्ता भयो र तुरुन्तै मैले सुन्ने बित्तिकै त्यो सामाजिक सञ्जालमा आउने बित्तिकै हाम्रो प्रतिनिधिलाई फोन गरेँ, शुक्र दोङजीलाई, कुवेत प्रतिनिधिलाई। उहाँले फेरि एमबिसीलाई सोध्यो, एमबिसीलाई त्यो कुरो थाहा रहन्छ, थाहा छैन, यो अहिलेसम्म हामीलाई कुनै पुष्टि आएको छैन, हामीलाई कुनै जानकारी आएको छैन, यो नहुन पनि सक्छ, हुन पनि सक्छ भन्ने कुरो दोधारी कुरा आयो कि।
हुन्छ, अब कतिपय दर्शकको चाहिँ हाम्रो दर्शकले जति हेरिराख्नु भएको छ नि उहाँहरूको आफन्तजन पनि कुवेतमा हुनुहुन्छ होला, उहाँहरू डराइरहेको अवस्था पनि मैले महसुस गरेको छु र मलाई धेरैजनाले फोन गर्नुभयो यो विषयमा, इन्द्रलाल गोलेज्यूले किन बोल्नु भएन नि, मलाई स्वयं फोन गर्नुभएको छ, त्यही भएर म तपाईँकोमा आएको थिएँ होइन।
हजुर होइन, मैले हजुर
अब यतिखेर दर्शकले के भन्नुहुन्छ जसको चाहिँ आफन्तजन कुवेतमा हुनुहुन्छ, के भन्नुहुन्छ?
होइन, तपाईँहरू अहिलेसम्म कुनै पनि पुष्टि भएको छैन, प्लिज तपाईँहरू नआत्तिनुहोस् होइन, तपाईँहरू नआत्तिनुहोस् पनि, हतोत्साहित पनि नहुनु होला। तपाईँहरू यो नै भन्न चाहन्छु, पुष्टि भएको छैन, सकभर यो नेपाली होइन भन्ने कुरो आएछ, नेपाली नहोस् हामी यही नै पनि भन्छौँ होइन, हाम्रो कुनै चेलीबेटीहरू जसको गुमाउन नपरोस्। त्यही हुनाले यो कुरालाई सुनेर तपाईँहरू चिन्ता पिर पीडा नलिनुहोला र यस कुरालाई हामी फेरि यसलाई सत्य र तथ्य एम्बेसीसँग सरोकार राखेर, त्यो देशका हाम्रो प्रतिनिधिसँग सरोकार राखेर अथवा त्यो देशका चाहिँ हाम्रो पत्रकारहरूसँग सरोकार राखेर हामी तपाईँहरूलाई जानकारी गराउने दिन्छौँ। तर अहिलेको लागि तपाईँहरू नआत्तिनु होला, धैर्य गर्न सिक्नुहोला, यो नै भन्न चाहन्छु म।
हुन्छ दर्शकबिन, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र म होस्ट सुरोज पराजुली पनि र विशेष गरी तपाईँहरू पनि वैदेशिक रोजगारको लागि बाहिर जाँदै हुनुहुन्छ भने धेरै कुराहरू सोच्नुहोला, किनकि भिजिट भिसामा नजानुहोला, भर्सक तपाईँहरूले कुन कम्पनीमा जाँदै हुनुहुन्छ त्यो विषयमा पुरै जानकारी भइसकेपछि मात्रै जानुहोला, यही भन्न चाहन्छु। नत्र तपाईँहरूले सिधै सम्पर्क पनि गर्न सक्नुहुन्छ, वैदेशिक रोजगार उता नेपालमा आएर तपाईँहरूले सम्पर्क पनि गर्न सक्नुहुनेछ, भेट्न सक्नुहुनेछ इन्द्रलाल गोलेज्यूलाई, होइन त?
हस्, हो, एकदम सही कुरा हो। तपाईँहरू विदेश जाँदै हुनुहुन्छ भने जानुभन्दा अगावै वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालमा आएर परामर्श लिनुहोला। निश्चित रूपमा तपाईँको वैदेशिक रोजगार गन्तव्य सुरक्षित हुनेछ। धन्यवाद, एकदम धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।
हस्, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई।